प्रमुख पर्यटकीय नगरीका रूपमा परिचित ठमेल क्षेत्र सवारी साधन निषेधित क्षेत्र बनाइएको छ। ट्राफिक महाशाखा, ठमेल विकास परिषद र काठमाडौँ महानगरपालिका मिलेर ठमेललाई व्यवस्थित शहरका रूपमा विकास गर्न अभियान सञ्चालनमा ल्याएका हुन्। पानी, एम्बुलेन्स, पर्यटन र सुरक्षा लगायतका अत्यावश्यक सवारी साधन बाहेक अन्य सवारी साधनलाई आइतबारबाट ठमेल प्रवेशमा रोक लगाइएको हो। अत्यावश्यक सवारी साधनलाई ठमेलभित्र जान आउनका लागि पासको व्यवस्था गरिएको छ। ठमेललाई सवारी साधन मुक्त क्षेत्र घोषणा गरेसँगै पर्यटकदेखि व्यापारीसम्मले यसको स्वागत गरेका छन्।
यस पर्यटकीय क्षेत्रलाई चाहिँ एक्सपान्ड गरेर लानको लागि र यहाँ जति पनि नेपालमा टुरिस्टहरू आउँछन्, पर्यटकहरू आउँछन्, तिनीहरूलाई एउटा सुव्यवस्थित तरिकाले हिँडडुल गर्न, खान, बस्न, एउटा सपिङ गर्नको लागि जुन आजको प्रोसेस चालिएको छ, जुन एउटा फ्री भेहिकल जोन भनेर एउटा लिमिट एरियालाई एउटा ट्रायल बेसमा चाहिँ आजबाट स्टार्टिङ सुरु गरिएको छ, यसलाई एकदमै सकारात्मक रूपमा लिएको छु।
सामान ओसार पसार गर्ने सवारी साधनले भने रातको 10 बजेदेखि बिहान 5 बजेसम्म ठमेल प्रवेश गर्न पाउने भएका छन्। ठमेलभित्र जाने सवारी साधनले त्रिदेवी मार्गबाट मात्र जान पाउने, ट्याक्सी, हाइस, भ्यान, मोटरसाइकललाई जथाभावी रोक्न नदिने, ठमेलभित्रका एकतर्फी बाटोमा रोक्ने सवारी साधनलाई कडाई गरिने भएको छ। ठमेलभित्र धेरै धुवाँ निकाल्ने सवारी साधन, हर्न बजाउने सवारी साधन र जथाभावी चलाउने सवारी साधनलाई विशेष निगरानी गरी कडा कारवाही गर्ने र सवारी साधनको प्रवेश निषेधसँगै ठमेल क्षेत्रमा हुने आपराधिक घटनामा समेत कमी आउने ट्राफिक प्रहरीको विश्वास छ।
एउटा ट्राफिक व्यवस्थापन राम्रो होस् र संसारको सामु हाम्रो नेपालको चाहिँ इमेज पनि राम्रो जाओस्, जुन कुरा हामीले अपेक्षा गरेका छौँ स्थानीयवासीले, व्यवसायीले, यहाँको उसको मलाई लाग्छ यी सबैको सहमतिबाट हामी सबैलाई कन्सल्टेसन प्रोसेसमा बसेर अनि यसरी जाउँ भनेर नै एउटा सहमति कार्य गरेर यो कार्यान्वयनतर्फ अगाडि बढेका छौँ।
ठमेलका विभिन्न स्थानमा ट्राफिक संकेत समेत राखिएको छ। ठमेलभित्र भएका होटलमा आवश्यकता अनुसार सवारी साधनको व्यवस्था गरिने ठमेल विकास परिषदले जानकारी दिएको छ। ज्याठा मार्ग, त्रिदेवी मार्ग दुईतर्फी हुने ठैटीबाट ज्याठा आउने मोटरसाइकललाई दुईतर्फी गर्ने, वैशाली होटलबाट जाँदा दायाँ मोड्न नपाइने, क्षेत्रपाटीदेखि जेपी मोड हुँदै ठैटीसम्म मोटरसाइकललाई दुईतर्फ जाने दिने व्यवस्था गरिएको छ। सवारी साधन प्रवेशमा रोक लगाएसँगै ठमेल घुम्न आउने विदेशी पाहुनाहरूलाई हिँडुल गर्न र ठमेल बजार घुम्न सहज हुने अपेक्षा गरिएको छ। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ दीपक अर्याल, काठमाडौँ।